र बुद्धसँग प्रत्यक्ष रूपले पनि सम्बन्धित, किनकि बुद्धको अष्टु धातु भएको रामाग्राम स्तूपा म त्यहाँ पनि पुगेको छु, मैले निरीक्षण पनि गरेको छु। यहाँ भएको हुनाले र एउटा समयमा म भर्खरै प्रधानमन्त्रीबाट पहिलोपटक राजीनामा दिएर चाहिँ प्रतिपक्षीको नेता भएपछि म बृहत्तर लुम्बिनी विकास समितिको केही समय अध्यक्षको भूमिका पनि मैले निर्वाह गरेको थिएँ र मैले कपिलवस्तु, रूपन्देही र नवलपरासी तिनटै जिल्लालाई जोडेर एउटा विकासको समग्र परियोजना निर्माण प्रक्रियाको नेतृत्व पनि गरेको थिएँ र त्यति बेला संयुक्त राष्ट्रसङ्घमा गएर पनि यो रामाग्रामदेखि कपिलवस्तुसम्मको यसको समग्र विकासको निम्ति मैले परियोजना प्रस्तुत पनि गरेको थिएँ। त्यस दृष्टिले अहिले भर्खरै रूपन्देहीमा जो अन्तर्राष्ट्रिय स्तरको हवाई अड्डा अब करिब करिब बनिसकेर उद्घाटनको तयारीतिर जाँदैछ, त्यो कारणले यहाँ अन्य पूर्वाधारहरू, बाटोघाटोको विकास, भन्सारको कुरा भयो, महेशपुर भन्सारलाई बढी भन्सारको रूपमा अपग्रेड गर्ने काम उद्घाटनको रूपमा भइसकेको छ। म अहिले मान्य अर्थमन्त्रीले पनि केही कुरा राख्नुभयो, म मेरो तर्फबाट पनि तपाईहरुले यहाँ उठाएको कुरालाई समर्थन गर्दै त्यो भन्सारलाई अपग्रेड गर्न चाहिने भनेको पैसा हो। त्यसकारण म अर्थमन्त्रीजीलाई बजेटको व्यवस्थाका लागि विशेष आग्रह पनि गर्न चाहन्छु। त्यसले यहाँको मात्रै होइन, समग्र देशकै विकासमा योगदान गर्छ भन्ने म विश्वास व्यक्त गर्दछु। र त्यसै गरी यो एउटा औद्योगिक करिडोरको रूपमा जसरी विकास हुँदैछ भुमैदेखि भैरवासम्म, म पटक पटक यो बाटो हिँडेको पनि छु र दायाँ बायाँ ठुल्ठुला उद्योगहरू, राष्ट्रिय स्तरका र बहुराष्ट्रिय कम्पनीसँग सम्बन्धित उद्योगहरू पनि जसरी निर्माण हुँदैछन्, त्यसले पनि यस क्षेत्रको आर्थिक विकासमा निकै ठुलो भूमिका खेल्दै गएको प्रष्ट देखिएको छ। र आउने दिनमा जति पूर्वाधार विकास अझ सुदृढ र अपग्रेड हुँदै जान्छ, त्यति यो क्षेत्रमा औद्योगिक विकासको काम पनि, आर्थिक क्रियाकलाप पनि त्यति नै गतिशील ढङ्गले अगाडि आउँछन् भनेर विश्वास व्यक्त गर्न चाहन्छु म। र तपाईहरुको जागरुकता जे देखिएको छ, यो जागरुकताले त्यो विकासमा थप गति दिन्छ भन्ने कुरा पनि म विश्वास व्यक्त गर्न चाहन्छु। यहाँ निजी क्षेत्र र सार्वजनिक क्षेत्रको सहकार्यको कुरा हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण गर्दै गर्दा निकै लामो छलफल गरिएको विषयभित्र छ यो। र संविधानमा नै निजी र सार्वजनिकको सहकार्य, सहकारीसँग पनि सहकार्य गरेर मात्रै नेपालको राष्ट्रिय अर्थतन्त्रलाई नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने ओरिएन्टेसन, दिशानिर्देश संविधानले गरेकै छ। र निजी क्षेत्रसँग सहकार्य बिना 21औं शताब्दीमा देशहरूले आर्थिक विकास र गतिलाई गुणात्मकता दिन नसकेको उदाहरण विश्वभरि देखिएकै छन्। त्यसकारण निजी क्षेत्रसँग सहकार्य कुन रूपमा राज्यले गर्छ र उसलाई कति प्रोत्साहित गर्छ, त्यसैमा त्यो देशको आर्थिक विकासको गति निर्भर हुन्छ भन्ने कुरा साबित भइसकेको छ। पहिले पहिले समाजवादी अर्थतन्त्रको मोडेल र पुँजीवादी अर्थतन्त्रका दुईटा मोडेलहरू प्रचलनमा थिए र पछिल्लो चरणमा आउँदा खास गरी चीनको समाजवादी मोडेलको कुरा गर्दा एउटा बहस निकै चल्यो त्यहाँ, निजी क्षेत्रलाई कति प्रोत्साहित गर्ने या नगर्ने। त्यो कुरा अघि हृदयजीले बडो छोटो तर बडो मार्मिक र सटिक ढङ्गले नै कुरा राख्नुभयो। हृदय त्रिपाठीजीले नाफा कमाउनेसँग सम्बन्धित छ। नाफा कमाउने स्वतन्त्रता निजी क्षेत्रलाई दिने कि नदिने, उनीहरूको नाफाको सुरक्षा गरिदिने कि नगर्ने राज्यले भन्ने कुरासँग सम्बन्धित छ। चीनको कम्युनिस्ट पार्टीमा त्यहाँको समाजवादी अर्थतन्त्र निर्माणका सन्दर्भमा एउटा ठुलो बहस चल्यो र त्यो बहस चल्दा एउटा पक्षले भन्यो निजी क्षेत्रलाई बिल्कुल प्रोत्साहित गर्न हुँदैन, नाफा कमाउन दिन हुँदैन भनेर एउटा क्लासिकल समाजवाद, शास्त्रीय समाजवादको व्याख्या गर्ने एउटा धारा, अर्को होइन देशलाई आर्थिक विकासको गति दिने हो, आर्थिक समृद्धि हासिल गर्ने र हामीले एउटा सन्देश विश्वलाई नै दिने हो भने नाफाको स्वतन्त्रता दिनै पर्छ। मैले तपाईहरुको अगाडि यही नवलपरासीमा नभए पनि विभिन्न ठाउँमा निजी क्षेत्रले आयोजना गरेका कार्यक्रममा यो भाषा दोहोर्याउने गरेको छु। बिरालो कालो हुन्छ या सेतो हुन्छ त्यसको केही अर्थ छैन, त्यसले मुसा मार्छ कि मार्दैन मुख्य कुरा त्यो हो। त्यसकारण यहाँ पनि नाफा कति कमाउँछन् मुख्य कुरा होइन, त्यसले रोजगारी सृष्टि गर्छ कि गर्दैन, उत्पादन वृद्धि गर्छ कि गर्दैन, राष्ट्रिय अर्थतन्त्रमा योगदान गर्छ कि गर्दैन, त्यसमा ध्यान दिनु जरुरी छ भन्ने कुरा नै हो। जसले बिरालो सेतो भए पनि कालो भए पनि मुसा मार्दासम्म ठिक छ भन्ने नीति लिए उनीहरूले निकै छिटो आर्थिक विकास गरे। जसले बिरालो कालो छ कि सेतो छ भन्नेमा झगडा गरे तिनीहरू सबै तिनीहरूको अर्थतन्त्र डामाडोल भएर गयो। त्यसकारण मैले संविधान निर्माण गर्ने बेलामा पनि यो सिद्धान्तमा ध्यान दिएर नै हामीले निजी क्षेत्रसँग सहकार्यलाई प्रोत्साहित गर्नुपर्दछ, उनीहरूलाई लगानी मैत्री वातावरण निर्माण गरिदिनु पर्दछ, उनीहरूलाई नाफा कमाउन दिनुपर्छ। नाफा नभए कसले लगानी किन गर्छ? त्यस्ता जोगी सन्यासी हुनको लागि यो व्यवसायमा मानिसहरू लागेका छैनन्। सन्यासी हुन त सन्यासी भएर हिँडेकै छन् नि, किन व्यवसाय गर्ने? मागेर खाएका छन्, के के गरेका छन्। व्यवसायीले व्यवसाय गर्ने भनेको नाफा कमाउनै हो र त्यो पुँजी अभिवृद्धि गर्ने। सवाल के हो भने उनीहरूले कमाएको नाफा देशभित्रै लगानीको वातावरण छ, देशभित्रै लगानी गर्छन् भने त्यो ठिक छ, तर विदेशतिर लान्छन् भने त्यहाँनिर चाहिँ ध्यान दिन जरुरी छ। त्यसै भएर हामीले निजी सहकारी र सार्वजनिक क्षेत्रको सहकार्यको कुरा हामीले संविधानमा उल्लेख गरिएको हो। यहाँ मैले गुनासो सुनेको छु, तपाईहरुको गुनासो यहाँ मात्रै होइन, मैले पूर्व जाँदा पश्चिम जाँदा या बीचमा काठमाडौँ सबैतिर व्यवसायीहरूसँग का अन्तर्क्रियामा या कुनै न कुनै रूपमा मैले तपाईहरुको गुनासो सुनेको छु। करको दायरा बढ्यो, अलि कर लगाउने सरकार भयो क्या यो भनेर तपाईहरुले गरेको गुनासो पनि मैले सुनेको छु। ऐनहरू जसरी सुधार हुनुपर्ने त्यसरी सुधार भएन भन्ने गुनासोहरू पनि मैले सुनेको छु। सरकारले जुन गतिमा ठुल्ठुला परियोजना